नि अहिले सिनियरहरूको चाहिँ यो गेम नगराएको अवस्थामा यो त खडेरी परेको बेलामा पानी परे जस्तो भएको छ र सबै खेलाडीदेखि लिएर हामी अफिसियल पनि कति दिनसम्म हामी भेटघाट नभएका हाम्रा साथीहरू लगायत खेलाडीहरू जुन ट्रेनिङ गरेर बसेका थिए, तिनीहरूले चाहिँ आफ्नो पर्फर्मेन्सलाई नाप्ने एउटा मौका पाएको छन् र यसले गर्दाखेरि सम्पूर्ण देशभरि नै खेलाडी, लगभग यहाँ देशभरिका खेलाडीहरू आएको छन्। र एउटा अर्को राम्रो पक्ष के छ भने हजुरको हुने यो पुनामा हुने, इन्डियामा हुने यो एसियन च्याम्पियनसिप, साउथ एसियन च्याम्पियनसिपको लागि पनि एउटा छनौटको आधार मानेको हुनाले र यहाँ राम्रो राम्रो नेसनल होल्डर र साफ गेममा मेडलिस्ट लगायत तिनटै विभागका खेलाडी लगायत हाम्रो प्रदेशका खेलाडीहरू सबै राम्रो राम्रो खेलाडीहरूको सहभागिता रहेको छ। र यो हुँदाखेरि के भयो भने एउटा चार्मिङ आएको छ खेलाडीहरूमा। जुन निराशापन छाएको थियो, अहिले दसौँको निराशापन छाइरहेको अवस्थामा एउटा यो कास्की जिल्ला खेलकुद विकास, खेलकुद एथलेटिक्स सङ्घले जुन गराएको यो बहुत ठुलो कार्य गरेको छ र म उहाँहरूको सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तै गेमहरू पटक पटक अरू पनि प्रदेशहरूले पनि गरेको खण्डमा खेलाडीहरूको हौसला र उनीहरूको के भन्छ, हौसलाहरू बढ्ने थियो।